नमस्ते, एजी वेब टिभीमा हजुरहरूलाई हार्दिक स्वागत छ। अस्पतालको ओछ्यानमा एकजना युवक र एउटा गोर्खा परिवार हो। आज एउटा असहाय गोर्खा परिवार एजी वेब टिभीको छेउमा आएको छ, जुन परिवारको करुण कहानी सुनेपछि तपाईँको पनि आँखा रसाउँछन्।
उसलाई चिकित्सा गर्ने हाम्रो अब घर माटो बारी बेच्दा पनि कम पर्छ। त्यही लागि हजुरहरूको अगाडि प्रार्थना गर्छु कि अलिकति सक्नुहुन्छ भने सहाय गरिदिनु होला।
असमको गुवाहाटी स्थित आमिनगाउँको जयगुरु कालीपहाड निवासी खर्गेश्वर अधिकारी र चन्द्रकला अधिकारीका छोरा घनश्याम अधिकारी उर्फ श्याम गोर्खा अधिकारी गत 28 फेब्रुअरी शुक्रबारको दिन राति लगभग 10:30 बजे गुवाहाटी चिकित्सा महाविद्यालय अस्पतालबाट एकजना बिरामीको खबर लिएर आफ्नो घरतिर फर्कने क्रममा आमिनगाउँको चेकपोस्टको नजिकै एक सडक दुर्घटना परेर गम्भीर रूपमा घाइते भएका छन् भने केही दिनदेखि तिनी सङ्कटजनक अवस्थामा गुवाहाटीको आयुर्सुन्दर सुपर स्पेसलिटी अस्पतालमा चिकित्सा दिन्छन्। दाहिने खुट्टामा अधिक गम्भीर चोट पुगेकाले घनश्याम अधिकारीको उन्नत चिकित्साको लागि वर्तमान आयुर्सुन्दर अस्पतालको चिकित्सकले दिल्लीको एम्समा चाँडै भर्ना गराउन परामर्श दिएको छ भने आयुर्सुन्दर अस्पतालको उपचारको खर्च नै भुक्तानी गर्न असमर्थ भएको परिवारले घनश्यामलाई दिल्ली उपचारको लागि लैजान निरुपाय बनेको छ। सधैँ आफ्नो जातिको हितको लागि प्रत्यक्ष अथवा परोक्ष रूपमा विभिन्न कामहरू गर्दै आएका उद्यमी युवक घनश्यामको चिकित्साको लागि तिनको परिवार यसरी असमर्थ बनेपछि निरुपाय परिवारले समाजका सबै हृदयवान व्यक्तिहरूलाई एजी वेब टिभी मार्फत आर्थिक सहयोगको गुहार लगाएको छ। साँझ बिहान दुई बेला दुई छाक टार्न हम्मे हम्मे पर्ने उक्त दरिद्र परिवारमा यसरी अकस्मात कालो बादल छाएपछि सर्वस्व गुमाएर पनि निरुपाय बनेको परिवारलाई अब जनताको आर्थिक सहयोगको सिवाय अन्य केही उपाय छैन। त्यसैले आउनुहोस्, तपाई हामी सबैको अलिकति सहयोगले घनश्यामले फेरि खुट्टा टेकेर हिँड्न सक्षम बनौँ।
मेरो स्वामीको आमिन गाउँको छेउ चेकपोस्टमा 28 तारिक शुक्रबार राति 9:30 बजी एक्सिडेन्टमा उहाँलाई यो गुवाहाटीको आयुष चन्द्र मेडिकलमा एडमिट गरेको छ।
उहाँले केमा आघात पाउनुभएको छ?
उहाँले खुट्टामा बहुतै आघात पाउनु भइरहेछ। उसको खुट्टो प्राय अब 90% छैनै भन्दा पनि हुन्छ। त्यो चिकित्साको लागि हामीहरूलाई दिल्लीको एम्स मेडिकलमा लानु भनेर भन्नुभएको छ यहाँको डक्टरले। र हाम्रो उसलाई उहाँको मेडिकलमा लाने हाम्रो अब घर अवस्था नै छैन। बहुत हाम्रो अब उसलाई चिकित्सा गर्ने हाम्रो अब घर माटो बारी बेच्दा पनि कम पर्छ। त्यही लागि हजुरहरूको अगाडि प्रार्थना गर्छु कि अलिकति सक्नुहुन्छ भने सहाय गरिदिनु होला मेरो स्वामीको लागि। छिटो लान दिएको छ डाक्टरले। अहिले उसलाई आइसियुबाट निकालेर जेनरल वार्डमा राखेको छ। हामीहरूले बिल तिर्न नसकेर यहाँको मेडिकलको, त्यही लागि उहाँलाई हामीले एम्समा लान सकेका छैनौँ। अहिलेसम्म यहीँ हुनुहुन्छ, उसको चिकित्सा पनि मजाले भएको छैन। हजुरहरूसँग बिन्ती गर्छु, मेरो स्वामीको लागि हेल्प गर्नुहोला सबैले भएर।
मेरो भाइ श्री घनश्याम अधिकारी आमिन गाउँबाट आउँदाखेरि रास्तामा एक्सिडेन्ट भयो। चेकपोस्ट भन्ने जग्गामा आइएसबिटीको अपोजिट साइडमा भएको आयुर्सुन्दर मेडिकलमा हामीले एडमिट गऱ्यौँ। गरे पछाडि चिकित्सा चलिरह्यो। त्यहाँ पछाडि अहिले
उहाँले केमा आघात पाउनुभएको छ बेसी?
उहाँले खुट्टामा आघात पाउनु भएछ, खुट्टा छैन भने जस्तै भन्नु पऱ्यो। अब त्यहाँपछि अब उन्नत चिकित्साको लागि दिल्लीमा भएको एम्समा रेफर गर्न खोजेँ। डक्टरले भन्यो तपाईँहरूको बहुत टाइम कम छ, 2 दिन मात्रै टाइम छ, तपाईँहरूले लानु भनेर अहिले जेनेरल वार्डमा ल्याएर राखिदिए। हामीहरूको अवस्था खराब छ, सबै थोक सकियो।
अब केही छैन। त्यही कारणले राइट्सको उपरमा भरोसा गरेर अनुरोध रिक्वेस्ट गर्दछु, कोही महानुभावले अलिकति दया गरेर भाइलाई उपचारको लागि सहयोग गरिदिनु होला भन्ने धन्यवाद छ।
यदि आफूले पनि घनश्याम अधिकारीलाई आर्थिक सहयोग पुर्याउन चाहनुहुन्छ भने तिनको अमिनगाउँ शाखाको एसबिआई एकाउन्ट नम्बर 32344946823 र आइएफसी कोड SBIN0009201मा सहयोग पुर्याउन सक्नुहुनेछ अथवा मोबाइल नम्बर 8822574613मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। Bureau report, AG web TV.